nepalfoods.government.np हाम्रो यो नेपाली खाद्यान्न उद्योग। हाम्रो यस्तो रहेछ है जिन्दगानीमा गाइजहरू। यो चाहिँ टेस्टरहरू, स्याम्पल। यो चाहिँ www.nepalfoods.government.np मा गऱ्यो भने चाहिँ अनलाइन अर्डर गर्नु मिल्छ अरे। के के रहेछ साँच्चीकै यहाँ हाल्नु पऱ्यो नि, कस्तो रमाइलो। बिल अनलाइन पनि गरिदिनुहुन्छ भनेपछि त किन होइन। सामान लिने ठाउँ
खाद्यान्न भनेपछि अनलाइन भइहाल्छ नि त त्यो। तिमीले देखेको पनि भएन खै त।
म थाहा थिएन मलाई यो। म त काठमाडौँ बसेर काठमाडौँकै कुरा केही थाहा छैन।
होइन, उहिलेबाट देखिरहेको यसलाई, तर यो भित्र सोधी पनि खोजी पनि गरेको मैले मामालाई। तर अस्ति आउनु चाहिँ आयो फेरि।
अस्ति आएर चाहिँ के के लानुभयो?
के लाने एक बोरा चामल, चामल खै के लग्यो,
फ्री डेलिभरी हुँदो रहेछ नि त है। अब त्यसो भए फ्री डेलिभरीको चाहिँ, तर फ्री डेलिभरी चाहिँ 5000 माथि लाँदा मात्र हुन्छ अरे।
5000सम्म लानु पऱ्यो।
5000 माथि मात्र हुन्छ अरे डेलिभरी।
अम्बाको बोटो छ, अम्बा छैन होला नि।
अम्बा जिन्दाबाद।
घर एउटा किनेर खानु हुन्छ।
ल
200 रुपियाँ किलो अरे न्यु रोडमा
अम्बा
किनेर ल्याएको त होइन।
गाह्रो छ गाह्रो।
एउटा अम्बालाई 25 रुपियाँ पऱ्यो, 100 रुपियाँको चार।
100 रुपियाँको चारवटा मार्नु आधा किलो भनेपछि एकै होइन,
आधा किलो हो, त्यति हुँदो रहेछ।
चारवटा भनेपछि 250 ग्राम एउटै। बाबा के हो त्यो।
ठुल्ठुलो छ नि त।
यो चाहिँ हाम्रो सामान लिने ठाउँ।
त्यो छ नि त एउटा।
नमस्कार। मिल्दैन हामीलाई अब नमिल्ने रहेछ बाई। यी हाम्रो सामान खै ल्याउनु देखाउँ। ल हाम्रो सामान यति मात्र है जिन्दगानीमा। उ त्यो चाहिँ अर्को सामान माइजूको। कस्तो खुल्ला हो माइजू, तर यहाँको ठाउँ चाहिँ पुरै उपयोग गरेको रहेन रहेछ है।
छैन नि, हेर न, यो त हेर न, खण्डहर छ ऊ।
यस्तो बिजोग रहेछ त। त्यही त, यो चाहिँ अलिकति उपयोग गर्नुपर्ने नि यार
अस्ति यहाँ उयो रहेछ, प्रसाद दिएको।
एनर्जी ड्रिङ्कको।
के के थियो होला यहाँ है, सानो सानो सानो
आ कति राम्रो काटेर ए सेतो लगौँ न, यसको त हाँगा त दामी फुल्छ त।
गोदावरी हो।
टिप्नु त माइजू, मेरो हातै खाली छ।
माथि हौ,
हे केही हुँदैन हौ, किन मार्नु, न म टिप्छु।
के गर्नु होला,
रोप्ने नि माथि लगेर। अलि
माथि छ हौ।
हामीलाई होइन, ट्राफिकले फुक्दैछ।
किन छोड्नु पऱ्यो खोलिराखेको?
नफुलेको टिप्ने नि, त्यो यो खालको कलर छैन नि त भनेर नि। ल अब हामी गयौँ घर, टाटा बाई बाई। ऊ त्यहाँनिर हाम्रो फेरि बिल चेक गर्छ अरे।
अँ, स्ट्याम्प लाउँछ त त्यो गेटमै।
ल त्यो पनि अहिले त्यो त्यहीँसम्म पुगौँ न त्यसो भए स्ट्याम्प लाइन्जेल।
तर सस्तो छ नि।
सस्तो राम्रो भरपर्दो टिकाउ। अनुहार चाहिँ कस्तो आएको छ थाहा छैन, खिच्नु चाहिँ खिचिएको छ। यो चाहिँ बिलिङ सेन्टर है, यो चाहिँ त्यो चाहिँ अनि सामान सेन्टर।
निस्किने सेन्टर हेर,
अब उता उता निस्किने सेन्टर, थापाथली एरिया। थाहा थिएन मलाई चाहिँ अहिलेसम्म, सुन्नु चाहिँ सुनेको, कता कता छ के के छ, तर थाहा छैन जिन्दगानीमा। एभोकाडो नि फल्छ कि क्या हो यहाँ? एभोकाडो नि फल्या रहेछ। पितुक्क पितुक्क। सामान हेर्नुहुन्छ अरे हो। ल त्यसो भए
बिल दिनु त।
पक्नु चाहिँ पक्रिनुहोस् त, बिल चाहिँ मेरो गोजीमा छ।
हेरेर चाहिन्छ यो त होइन,
यो चाहिँ हो
चेक गर्नु पऱ्यो नि, गयो गयो
चेक गर्नु पर्दैन, हजुरले हजुरको सामान सबै आफै चेक गरेर राख्नु भएको छ कि नै?
है।
होइन।
मुङको दाल हेर्नुहोस् त एउटा, मासको दाल एउटा, तोरीको तेल, चिनी।
चिनी
धन्यवाद। ल हाम्रो काम सक्यो। ए पक्नै हाम्रो काम सक्यो, बाई बाई। कताबाट भयो?
है।
हस्, thank you. हामी बाई बाई। खाद्य व्यवस्था यो बोर्ड चाहिँ निकालेको रहेछ बनाएर, यस्तै ठ्याक्कै। पहिला मैले काम गरेको ठाउँ यही हो माइजू।
त्यही घरमा
यही घरमा
कति गर्नु, निकै गर्नु।
खै कति गरेको बिर्सेँ। माइती घरबाट टक्रकै त्यहीँ हो। बाई बाई, घर गइयो।